श्रमपिता हर्क साम्पाङले यो झरना देख्ने बित्तिकै यसो भन्नुभयो।
झरना त कति तल कति तल, ऊ माथिदेखि 1 2 3 4 5 6 7 तला झरना रहेछ है। गणेश रसिक झरना सखिया भन्ज्याङ तलतिर मोडमा पर्ने।
यो झरनामा सायद भोजपुर जिल्लाको मध्य पहाडी लोकमार्गमा हिँड्ने धेरै यात्रीहरूले एकछिन रोकिएर भए पनि यहाँको भिडियो खिच्नु नै भएको होला वा फोटो खिच्नु भएको होला। देख्दा झरना सानो छ तर सुन्दर छ। अनि झरना आज पनि गणेश रसिकको गीत तथा साहित्य जस्तै बगिरहेको छ निरन्तर सप्तकोशीलाई भेट्न। अनि जब यस झरनामा पुगिन्छ तब कता कता सम्झनामा गुन्जिन्छन् गणेश रसिकको गीतको पहिलो अन्तरा। पहाड होइन मेरो माया पहिरो जस्तै भत्किजाने, खोला होइन मेरो माया जताततै बगिजाने, म जस्तो छ मेरो माया त्यसैले नै तिमीलाई दिए, नसम्झेमा केही पनि छैन, तिमीलाई दिएको मेरो माया हिरा होइन मोती होइन, किन्न खोजेर पाइँदैन, मुस्कान जस्तो सस्तो छैन, तिमीलाई दिएको मेरो माया। आज हामी उनै गणेश रसिकको सम्झनामा समर्पित झरनासम्मको यात्रामा जाँदैछौँ। लौ है त साथीहरू, लागौँ है त टेम्केमयौँ गाउँपालिकामा अवस्थित सानो अनि सुन्दर झरना गणेश रसिक झरनासम्मको यात्रामा। अहिले हामी छौँ भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारमा। खुकुरीले प्रसिद्ध भोजपुर बजारबाट नै हामी आजको यात्राको थालनी गर्नेछौँ। यो यस्तो ऐतिहासिक बजार हो जसले धेरै प्रकारको इतिहास अनि कथाहरू आफ्नो छातीभित्र बोकेर उभिएको छ। कुनै समय खिकामाचा नामले परिचित यो सुन्दर बजार हाल भने भोजपुर नामले परिचित छ। विभिन्न लेखहरूका अनुसार यस स्थानमा धेरै भोजपत्र पाइने भएकोले यस स्थानको नाम भोजपुर रहन गएको भन्ने किंवदन्ती पनि छ। यद्यपि आज हामी यसै भोजपुर जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ अवस्थित रहेको सुन्दर झरनासम्मको यात्रामा अगाडि बढ्दै गर्दा सुन्दर सुन्दर गाउँहरूको पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी यो ठ्याक्कै देउराली चोकमा रहेको यो जुन हाम्रो स्तम्भ छ त्यहाँ उभिएर यो भिडियो सुट गरिरहेका छौँ। अब हामी देउराली बजारबाट आज चाहिँ भोजपुर चखेवा छेउमै रहेको एउटा सुन्दर झरनासम्मको यात्रामा जाँदैछौँ, जुन झरनाको विषयमा हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले पनि तारिफ गर्नुभएको थियो। हामी त्यहाँसम्म पुग्नेछौँ र हामी त्यो झरनाको आसपासमा पुगेर प्रत्यक्ष रूपमा त्यहाँका सुन्दरता तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। र हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले जुन त्यो झरनाको तारिफ गर्नुभएको थियो, साँच्चीकै त्यो झरना त्यत्तिकै सुन्दर छ त भन्ने प्रश्न पनि हाम्रो मनमा जन्मिएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म जाँदैछौँ। अब हेरौँ त्यो झरनासम्म पुग्ने बाटोको अवस्था के कस्तो छ र त्यो झरनासम्म जानको लागि चाहिँ हाम्रो भोजपुर सदरमुकामबाट कति टाढा छ त हामी तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। यति भन्दै हाम्रो यात्रालाई सुरु गरौँ है त।
बिहान चिसो छ, बिस्तारै हिउँद सुरु हुने तर्खर गर्दैछ। पन्जा नलगाइकन यात्रा गर्दा त हात साह्रै नै ठिराउन सुरु भइसकेछ। हातका औँलाहरू ठिराए पनि हामी भने तपाईँलाई गणेश रसिक झरनासम्म पुर्याएरै छाड्ने भनेर कम्मर कसेर लागि परेका छौँ। बिहानै यात्रा प्रारम्भ गरेकोले अझै हामी हिँडेको स्थानतर्फ घामको किरण परिसकेको छैन, तर पहाडी दावापट्टिका भूभागतर्फ भने घामका किरणहरू पर्न थालिसकेको देख्न सकिन्छ। हामी भने मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै हर्क साम्पाङज्यूले उल्लेख गर्नुभएको गणेश रसिक झरनालाई भेट्न हुर्किरहेका छौँ। केही अगाडि बढेपछि पुगिन्छ दामसिङ गाउँ। गाउँ निकै नै सुन्दर छ। गाउँको चारैतिर खेतहरू देख्न सकिन्छ। मङ्सिर महिना नलागे पनि अब भने धमाधम धान खेतमा धानहरू काटेर डेलमा सुकाउँदै गरेको दृश्यहरू देख्न सकिन्छ। सेरा खोलाको छेउमा नै पर्ने भएकोले यो गाउँमा खेती गर्नको लागि सिँचाइको समस्या भने छैन। अब हामी दावा र बोखिमको सिमानामा पर्ने सेरा खोलाको पुल तरेर दावातर्फ अगाडि बढ्यौँ। यो खोला पनि पिखुवा खोलाको शाखा नदीहरूमध्ये एक विशेष खोला हो। यो सेरा खोला केही तल पुगेपछि पिखुवामा मिसिन्छ। यो खोलाको पुछारतिर निकै विशाल दहहरू पनि अवस्थित छन्। अब भने हामी दावातर्फ अगाडि बढिरह्यौँ।
पुगिसकेपछि बल्ल घामको दर्शन लिन पाइयो। ठिराइरहेका हातका औँलाहरूले अब भने राहत पाउने भए भन्ने आशा लागेको छ। दावातिर पनि लगभग कृषकहरूको धान थन्क्याउने चटारो छ। केही हप्ता पहिला परेको पानीले कृषकलाई निकै क्षति पुर्याएको थियो। दावा भने निकै नै सुन्दर अनि आकर्षक देखिरहेको छ। पारिलो घाम तापेर बसिरहेको दावा बजार पारी टेम्केमयुङ गाउँपालिकाको भूभागहरू देखिरहेको छ। अब भने हामी दावाबाट अझै अगाडि बढ्दैछौँ। दावाको बलौटे गाउँ पार गरिसकेपछि भने पारिपट्टिका रिमझिम, छिनामखु लगायतका गाउँहरू आँखै अगाडि देखिरहेको छ। गाउँहरू निकै नै सुन्दर अनि आकर्षक देखिरहेको छ। सेती बगरलाई पार गरेपछि भोजपुर नगरपालिकाको सिमाना समाप्त भएर टेम्केमयुङ गाउँपालिकाको सिमाना सुरु हुन्छ। अब भने हामी पिखुवालाई तरेर रिमझिम गाउँको पुछारे पुछार हिङखुवा खोलातर्फ अगाडि बढ्छौँ। यही तल हिङखुवा दोभान छेउमा पशुपति मन्दिर पनि अवस्थित रहेको छ। अब भने हामी हिङखुवालाई तरेर लाग्यौँ छिनामखुतर्फ। याङटाङ खोला तरेर मेसपाङ गाउँ पार गर्दै हामी अन्नपूर्णतर्फ अगाडि बढ्दैछौँ। साना साना सुन्दर गाउँहरू पार गर्दै अन्ततः हामी पुग्यौँ टेम्केमयुङ गाउँपालिकाको केन्द्र अन्नपूर्ण बजार। पारिपट्टि खावा, छोङटेन लगायतका गाउँहरू देखिरहेको छ। शिरमा टेम्के पहाड गजधम्म परेर बसिरहेको छ अनि परबाट मयुङले पनि अन्नपूर्णलाई निहालिरहेको भान हुन्छ। हामी एकछिन अन्नपूर्णलाई निहालेर अगाडि बढ्दै गर्दा एकजना मेहनती किवी खेती कृषक बाजेसँग भेट हुन्छ। उहाँले किवी खेती प्रशस्त नै लगाउनु भएको रहेछ।
रोडबाट हेर्दा रमित लाग्दो देखियो र म छिरेको यहाँ। किवी चाहिँ यसरी फल्दो रहेछ, टन्नै यसरी फल्दो रहेछ। एक बोटमा अनुमानित कति जति फल्छ दाजु यो?
फल्छ, निकै नै फल्छ, यतिकै बाकुलो हो फलाइ हो कि मैले त्यो उ त गरेको छैन र पनि बाकुलै फल्छ। यसपालि पातुलो होइन,
ए हजुर, लगभग त्यस के भन्छ 10-20 केजी त फल्छ होला एक बोटमा।
नाग्छ नाग्छ, 25-30 केजी नै हुन्छ क्या, त्योभन्दा पनि नाग्छ।
नाग्छ है त्योभन्दा धेरै। ओहो, ल साथीहरू, ल हेर्नु त साथीहरू, यस्तो धेरै किवी लगाउनु भएको रहेछ उहाँले। अनि नेपालमा गऱ्यो भने नहुने भन्ने त होइन रहेछ नि त। यी हाम्रो उहाँ दाजुले अब प्रत्यक्ष रूपमा उदाहरण देखाइसक्नु भएको छ।
उहाँसँग एकछिन गफिसकेपछि हामी लाग्यौँ अञ्जली डाँडातर्फ। जङ्गले जङ्गलको बाटो हिँडिरहँदा छुट्टै रमाइलो पनि महसुस हुन्छ। शुद्ध हावाले फोक्सोमा अक्सिजन भर्दै अम्लाला भन्ने स्थानमा पुगेपछि मध्य पहाडी लोकमार्गबाट केही तल अवस्थित रहेको Temke fun park resort and होमस्टेमा एकछिन हामी अल्मलियौँ।
यो चाहिँ हाम्रो 1.5 इयर भयो, यो हामीले as a mini resort with homestay टाइपले सञ्चालन गरेको।
हजुर, यो तपाईँहरूको होमस्टेमा चाहिँ कतिजनाको क्षमता छ? जस्तै खाने बस्ने सुविधा सबै छ नि होइन?
हजुर, हाम्रोमा चाहिँ खाने बस्ने होइन, क्याम्प फायरिङहरू अनि टेन्टमा गर्दाखेरि हामी 22-25 जनालाई चाहिँ अहिले रात्रिकालीन सेवा पनि दिइराखेको छौँ।
हजुर हजुर। अहिले पछिल्लो चरणमा पर्यटकहरूको सङ्ख्या चाहिँ जस कतिको आइरहेको छ यता तपाईँको होमस्टेतिर अहिले?
अहिले एकदम हाम्रो नेपाली समुदायमा चाहिँ जस्तो एक प्रकारको घुम्ने फिर्ने कल्चरहरू आएको छ नि त, त्यो अनुसारले हाम्रो स्थानीय पर्यटकहरू नै आइराख्नु भएको छ।
अब तपाईँको होमस्टेसम्म आइपुग्नको लागि होइन ठ्याक्कै हामी कुन बाटो हुँदै आउँदाखेरि छिटो होला? जस्तै ल भनौँ मध्यपारी लोकमार्गमा जाँदै गर्दाखेरि होइन, वा जस्तै चखेवा जाँदै गर्दाखेरि होइन, किन तपाईँको होमस्टेमा छिर्ने होला?
हजुर,
अलिकति हाम्रो नयाँ सम्पूर्ण दर्शकहरूलाई थोरै भनिदिनुहोस् न।
मेरो रिसोर्टमा किन आउने भन्दाखेरि पनि हामीले के सोच्नुपर्छ भन्दाखेरि अहिले हाम्रो मुन्दुम ट्रेल भोजपुर जिल्लामा रहेको ले गर्दाखेरि विशेष पर्यटकहरू आउने हुनुहुन्छ र त्यति मात्रै होइन, अरू धेरै कारण छ, त्यो कारणले चाहिँ तपाईँहरू भोजपुर आउनै पर्छ। जस्तो विश्वमा काहीँ नभएको जिउँदो सभ्यता माझ किराँत हामीसँग छ र हामीसँग एक नम्बर प्रदेशकै सबैभन्दा राम्रो ट्रेल मुन्दुम ट्रेल, त्यो अवलोकन गर्न आउनु हुन अनुरोध गर्दछु। र इतिहासमा भोजपुर जिल्लामा पैसा बनिन्थ्यो, जुन पैसालाई टक भनिन्थ्यो र हाम्रो भोजपुर जिल्लाको टक्सार भन्ने ठाउँमा चाहिँ पैसा बनिने भएकोले त्यो ठाउँको नाम नै टक्सार रहेको हो। र भोजपुर हाम्रो सदरमुकामदेखि त्यो थोरै तल मात्रै छ। त्यहाँनिर इतिहासका धेरै पुराना संरचनाहरू तपाईँहरूले देख्न पाउनु हुनेछ।
र यस्ता धेरै कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले एकचोटि भोजपुर आउनै पर्ने हुन्छ। र एकचोटि हामीले उभिएर हेर्दाखेरि आफ्ना कदमहरू नचालिकन सिङ्गो 9वटा हिमाल देख्न सकिने ठाउँ भनेको हाम्रो भोजपुर जिल्लाको ट्याम्के डाँडा नै हो। र यदि तपाईँहरू 9वटा हिमाल हेर्न चाहनुहुन्छ र हाम्रो जिउँदो सभ्यता किराँत सभ्यता हेर्न चाहनुहुन्छ र सायद एक नम्बर प्रदेशकै सबैभन्दा राम्रो गन्तव्य मुन्धुम ट्रेल हेर्न चाहनुहुन्छ र इतिहासमा परापूर्व कालमा पैसा बनिएका ठाउँहरू हेर्न चाहनुहुन्छ भने म चाहिँ यहाँ विदेशदेखि फर्केर आउँदाखेरि मेरो बुवाले यहाँ चिया खेती सुरु गर्नुभएको थियो। अनि हाम्रो देश एउटा कृषि प्रधान देश पनि हो। अनि यो भोजपुर जिल्ला चाहिँ मेरो पैतृक थलो हो कि मेरो हजुरबाहरूदेखि नै यो ठाउँलाई म सम्बन्धित मान्छे हो।
हजुर।
अनि एक प्रकारले अब गाउँ खर्क अभियान जस्तो पनि हो मेरो, होइन। अनि हजुरबाहरू नै हुर्किएको ठाउँ, बुवाहरूको बालापन बितेको ठाउँमा आएर केही गर्न पाउँदाखेरि एउटा खुसी र प्राउड पनि फिल हुने, त्यो भएर म फर्केर आएँ।
हजुर।
अब पहिलो मेरो टार्गेट त चिया नै हो, होइन।
हजुर।
म भोजपुर जिल्लाको अब पहिलो चिया व्यवसायी नै हो। भोजपुर जिल्लाबाट उत्पादन भएको पहिलो चियालाई स्वदेश तथा विदेशमा ब्रान्डिङ गरेर गरस चिया उद्योगको नाममा, होइन, बेचिराखेका छौँ हामीले।
हजुर। ए हजुर।
अब यदि हाम्रो विश्वमा कला, संस्कार, संस्कृति, सभ्यता र धर्मका कुरा गर्ने हो भने त विश्वको धनी मान्छे हामी हो नि त। हामीले यो कुरालाई जोगाएर विश्वलाई हामीले चिनाउन सक्यौँ भने हामीभन्दा धनीहरू को नै पो छ र। र हाम्रो यो शुद्ध उत्पादनलाई विश्व बजारमा केही मात्रामा मात्रै सरकारले थोरै हामीमाथि दया गर्ने हो भनेदेखि, होइन, नेपालको अर्थतन्त्र त सायद नेपालको चियाले नै धानिदिन्छ होला।
यस होमस्टेका सञ्चालक रञ्जित गिरीसँग बिदा माग्दै अब भने हामी लाग्यौँ गणेश रसिक झरनातर्फ। चिसो हावाको बहावसँगै हामी हुत्तिरह्यौँ गणेश रसिक झरनालाई भेट्न। केही बेरको यात्रापछि अन्ततः हामीले भेट्यायौँ गणेश रसिक झरना, जो एक्लै ठिङ्रिङ्ग उभिरहेको थियो हाम्रै प्रतीक्षामा। हिउँदयामसँगै सुक्दै गरेको अवस्थामा खिरिलो भएर झर्दै गरेको, हर्क साम्पाङज्यूले भन्नुभयो जस्तो तल्लै तल्ला भएर झरिरहेको।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी यो गणेश रसिक झरना जुन हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले यसको उल्लेख गर्नुभएको थियो, हामी यो झरनामा आइपुगेका छौँ। यहाँ हेर्नुभयो भने पछाडिपट्टि निकै तला छ यो झरनामा, होइन, बाटोकै छेउमा निकै नै सानो तर पानी चाहिँ झरिरहेको छ। बर्खायामको समयमा अलिकति ठुलो पनि हुन्छ। यो चाहिँ खासमा भन्ने हो भने एउटा खोला हो। यहाँ चाहिँ यहाँ माथि निहालेर हेर्नुभयो भनेदेखि इन्द्रेणी पनि परिरहेछ। अनि यो झरनाको नाम चाहिँ गणेश रसिक झरना भनेर चाहिँ भनिएको रहेछ। अब यहाँ चाहिँ हेर्नुभयो भने गणेश रसिक झरना भनेर लेखेको छ। यो झरनामा आएपछि इन्द्रेणी कस्तो मजाले पऱ्यो कि यहाँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने इन्द्रेणी देखिरहेको छ है। हेरिरहनु भने हेर्नु इन्द्रेणी परिरहेको छ है त्यहाँ।
यो झरनाले गायक, सङ्गीतकार तथा लेखक गणेश रसिकको गीतहरू, साहित्यहरूलाई झकझकाइरहोस् हाम्रो शुभेच्छा छ। यो झरना मध्य पहाडी लोकमार्गमा नै अवस्थित भएकोले गर्दा यस स्थानमा पर्यटकहरूलाई सहजै आवागमनको सुविधा छ भने सम्बन्धित स्थानीय निकायले यस्ता प्राकृतिक स्रोतहरूलाई अझ धेरै प्रवर्धन गर्न सके अवश्य पनि यस्ता साना झरनाले पनि थोरै नै भए पनि पर्यटकहरूलाई रोक्ने थिए। पर्यटक रोकिनु भनेको स्थानीयहरूले रोजगारीको अवसर पनि प्राप्त गर्नु हो। गणेश रसिक झरना हेर्दा हेर्दै समयको पाबन्दीले हामी फर्कने भयौँ। हामी भने पुनः कुना कन्दरामा रहेको अर्को नयाँ स्थानको भ्रमण गर्न अगाडि बढिरह्यौँ।